जुन आज हाम्रो यो बुढानिलकण्ठ नगर इसाई समितिले
यो क्रिस्चियन कम्युनिटी यो बुढानिलकण्ठ नगर इसाई समितिसँग।
मसँग टाइम 4:38, अहिले म घडी हेर्दै गर्दा छ, म ठ्याक्क 4:50 कट्न नदिने मेरो बाचा छ।
प्रकाश तामाङ, सिलोआम बाँसबारी चर्च।
आदरणीय पास्टर विनोद कोटालज्यूलाई म यो समय हस्तान्तरण गर्नेछौँ। उहाँलाई हामी जोरदार ताली बजाएर यो समय हस्तान्तरण गर्नेछौँ।
धन्यवाद छ आजको सञ्चालकज्यूलाई। हामी अब सर्टिफिकेट बाँड्न जाँदैछौँ। सर्टिफिकेटको लागि हामी प्राय मण्डलीबाट आएका छौँ भन्ने म विश्वास गर्दछु। यदि कसैको छुटेको, मतलब कोही विद्यार्थी आउनु भएको छैन भने हजुरले नै अब कोही मण्डलीबाट एकजना प्रतिनिधित्व गर्नुभएको छ भने हामी नाम बोलाउँछौँ, उहाँहरू एकजना आउनु भएको छ भने उहाँले नै लिन आइदिनु हुनको निम्ति अनुरोध गर्छु है त। म तपाईँहरूको बिचमा यो सर्टिफिकेट अथवा प्रशंसा पत्र म पढ्न चाहन्छु। बुढानिलकण्ठ नगर इसाई समिति प्रशंसा पत्र। विद्यार्थी जीवनको निरन्तर अभ्यास र अथक प्रयास पश्चात 2080 को एसईई परीक्षामा मेहनत र परिश्रम अनुसारको नतिजा प्राप्त गरी उत्तीर्ण हुनुभएको यो खुसीको सुअवसरमा मण्डलीको नाम र जसले उत्तीर्ण गर्नुभएको छ उहाँको नाम ज्यूलाई यस बुढानिलकण्ठ नगर इसाई समितिको तर्फबाट हार्दिक बधाईको साथै अझ उच्च शिक्षा अध्ययनमा अपार सफलता मिलोस् भनेर उपरोक्त प्रतिज्ञाको शुभकामना व्यक्त गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। तपाईँलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउन्। यो सर्टिफिकेट वितरण गरिदिनको निम्ति म आजको प्रमुख अतिथि बुढानिलकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारीज्यूलाई म अगाडि बोलाउन चाहन्छु। हामी ताली बजाएर उहाँलाई यो आजको सर्टिफिकेट वितरण गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसै गरी कप वितरण गरिदिनको निम्ति बुढानिलकण्ठ नगर इसाई समितिका उपाध्यक्ष पास्टर देव श्रेष्ठज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै खदा लगाइदिनको निम्ति आदरणीय आदिम कलेजका प्रिन्सिपल शङ्कर शर्माज्यूलाई म अगाडि बोलाउन चाहन्छु। उहाँले खदा लगाइदिनुहुन्छ। म हजुरहरूको नाम भन्नेछु र मण्डलीको पनि नाम भन्नेछु, हजुरहरूले ध्यान दिएर सुनिदिएर अनि अगाडि आइदिनु होला। त्यस पछाडि सर्टिफिकेट लिइदिनुहोस्, कप लिइदिनुहोस् अनि खदा लिइदिनुहोस्, एउटा फोटो खिचिदिनुहोस् है त। ठिक छ, तयार हुनुहुन्छ? पहिला हामी खदा लगाउनेछौँ, त्यसपछि कप अनि त्यसपछि बल्ल प्रमाणपत्र है त। सुरुमा अनन्त शान्ति मण्डलीका भाइ र बहिनीहरूको नाम यस प्रकारको छ। मदन मगर, शिशिर परियार। यदि कोही प्रतिनिधित्व आउनुभएको छ भने म अनुरोध गर्न चाहन्छु, तपाईँ यो भाइले लिइदिनु होला। जुनु मगर, हुन्छ, उहाँ विद्यार्थी होइन तर उहाँ प्रतिनिधित्व भएर आउनु भएको छ। ठिक छ। मदन मगर र शिशिर परियारको एकैचोटि दिनु होला उहाँलाई। हजुर। त्यसपछि जुनु मगर एकैछिन, निर्मला मगर, निर्मला मगर आउनुभएको छ। प्रकाश तामाङ, झरना राई, झरना राई, गरिमा मण्डली, एलिना श्रेष्ठ, तारा रोका अथवा करुणा भन्छ, युरिका राणा, चाँडो चाँडो आइदिनु होला है। त्यसै गरी फ्रेस फायर चर्चका भाइ बहिनीलाई म तयार हुनको निम्ति अनुरोध गर्न चाहन्छु। लोल्लो, रेणुका श्रेष्ठ, आर्यन श्रेष्ठ, 4जना हुनुहुन्छ फ्रेस फायर चर्चको। हजुर, रेणुका श्रेष्ठ, आर्यन श्रेष्ठ, आर्यन श्रेष्ठ हजुरबाबा आउनु भएको छ। त्यसै गरी जीवित आशा मण्डली, जीवित आशा मण्डली अभिषेक राई, रोहित रिजाल र अरुणा लिम्बू। अभिषेक राई, रोहित रिजाल र अरुणा लामा, अरुणा लिम्बू। Sujata Gurung, Himalayan Life Church. Rajendra Bik, Himalayan Life Church. Roshan Tamang, Rajendra Bik, Roshan Tamang. Elarohi Nishi church. Ashika Sunuwar. म धन्यवाद पनि दिन चाहन्छु आजको हाम्रो सर्टिफिकेट दिनुहुने प्रमुख अतिथिज्यू र कप दिनुहुने, खदा लगाइदिनु हुने हाम्रो सम्पूर्ण अतिथिज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। सर्टिफिकेट वितरण गरिदिनको निम्ति बुढानिलकण्ठ नगर इसाई समितिका अध्यक्ष पास्टर डाक्टर गणेश देवकोटाज्यूलाई म अगाडि बोलाउन चाहन्छु र खदाको लागि रिट कलेजका प्रिन्सिपल आनन्द यादवज्यूलाई म अगाडि बोलाउन चाहन्छु र कप वितरण गरिदिनको निम्ति आदिम कलेजका कोअर्डिनेटर जनक खनालज्यूलाई म अगाडि बोलाउन चाहन्छु। निकाल मिसन चर्च गौरी थामी, सुनिखेल गाम्चा चर्च सामुएल राई, ऋतु सुनुवार, ऋतु सुनार, पूर्णिमा राई। त्यसै गरी सिलुवाम बाँसबारी चर्च, सिलुवाम बाँसबारी चर्चका भाइ बहिनीहरूलाई म तयार हुनको निम्ति अनुरोध गर्न चाहन्छु। रेबिका लामा, आयुष खवास, प्रवेश दाहाल, जेनिसा खड्का, अरुणा खाती, करण खाती, प्रशान्त केसी, प्रशान्त केसी अर्को मण्डली हुनुहुन्छ, करण खाती, अरुणा खाती, जेनिसा खड्का, प्रवेश दाहाल, आयुष खवास र रेबिका लामा। त्यसै गरी आनन्दित चर्चका प्रशान्त केसी, जीसी। त्यसै गरी काठमाडौँ ब्याप्टिस्ट चर्च, काठमाडौँ ब्याप्टिस्ट चर्च का भाइ बहिनीहरूलाई म तयार हुनको निम्ति अनुरोध गर्न चाहन्छु। सृष्टि थारू, सृष्टि, एलिसा।
त्यसै गरी इमानुएल चर्च, सन्जी राई, मार्ता गुरुङ, प्रोना गुरुङ, प्रोसा गुरुङ। कतिजनाको अघि मिलेको छैन जस्तो लाग्यो, तर पछि हामी फेरि एकचोटि मिलाउनेछौँ। त्यही भएर जतिजनाको मिलेको छैन हजुरहरू पछि आएर फेरि। विपसा तामाङ, नमुना चर्च विपसा तामाङ। सिलुवाम टुपेक मण्डली, रिसाप लामा, हामी ताली बजाइदिनेछौँ। त्यसै गरी सिलुवाम विष्णुमती मण्डलीका भाइ बहिनीहरूलाई म तयार हुनको निम्ति अनुरोध गर्न चाहन्छु। याबेस राई, नेही बङ्गाल मण्डलीका भाइ बहिनीहरू अमन राई, आयुष थापा मगर, सृजना राई, रिमा राई, याबेस राई। त्यसै गरी हामी बोलाउनेछौँ मेरी तामाङ र विराज विक। त्यसै गरी विजेता मण्डलीका भाइ बहिनीहरूलाई म तयार हुनको निम्ति अनुरोध गर्न चाहन्छु। प्रशंसा भित्रकोठी, कतिजनाको नाम छुटेको छ हामी अन्तिममा भन्नेछौँ कतिजनाको नामहरू छुटेको छ विजेता। त्यसै गरी अल्फा बाइबल चर्चका भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। साँचो ज्योति चर्च, बराम्म सिलुवा बाँसबारी चर्च, हामी ताली बजाइदिनेछौँ। एन्जिला सुनुवार, ज्योतिको घर, एन्जिला सुनुवार, ज्योतिको घर। हाम्रो सिलुवाम टुपेक चर्चका रोयल गुरुङ, हाम्रो सिलुवाम टुपेक चर्चका रोयल गुरुङ, जसलाई हामी सर्टिफिकेट वितरण गर्नेछौँ।
हामीलाई सर्टिफिकेट दिनमा खदा लगाइदिन क भोटी।
जुन आज हाम्रो यो बुढानिलकण्ठ नगर इसाई समितिले यहाँहरूलाई आज सम्मान गरेको छ। यो एससी उत्तीर्ण भएको विषयमा यहाँहरू सम्मानित हुनुभएको छ। यसका लागि पनि यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। किन भनेर भन्दाखेरि पहिला भन्ने हो भने एसएलसी पास गरेर यो आइरन गेट पार गर्नुभएको छ। म यहाँसँग के आग्रह गर्न चाहन्छु भनेर भन्दाखेरि जति दुःख गरेर यहाँसम्म तपाईँहरू अहिले उत्तीर्ण हुनुभएको छ, म तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भनेर भन्दाखेरि अब यहाँहरूले +2 गरिसकेपछि यहाँहरू विभिन्न कुन देश जाने हो भन्ने विषयमा यहाँहरूले अहिले सोच बनाउनु भएको छ। तर अहिले जसरी हिजो विदेशमा तपाईँहरू जाँदाखेरि सहज रूपमा त्यहाँ रोजगारीहरू पाइन्थ्यो, अहिले त्यो पाउन सक्ने सम्भावना छैन। यो यहाँहरूलाई थाहा छ, किनकि यहाँहरूको दिदी भाइ दाजुभाइहरू विदेशमा हुनुहुन्छ। अहिले सोद्धाखेरि जसरी हिजो उहाँहरूले पाउनुभएको थियो त्यस्तो अहिले विदेशमा छैन। यही देशमा बसेर पनि हामीले केही गर्न सकिन्छ, गर्नुपर्छ। तपाईँहरूलाई थाहा छ, एउटा कुरा बुढानिलकण्ठ नगर शिक्षा महाशाखाले तपाईँहरूको बिचमा वृत्त मेला सञ्चालन गरेको छ। त्यो वृत्त मेला सञ्चालन गरिरहँदाखेरि त्यहाँ कतिको रोजगारीका अवसरहरू पाइन्छ भन्ने विषयमा यही बुढानीलकण्ठभित्रका सम्पूर्ण भाइ बहिनीहरूले आफ्नो प्रतिभाहरू त्यहाँ देखाउनु भएको छ। त्यो विषयमा नि मैले यहाँहरूसँग विदेश नजानका लागि आग्रह गरेँ। तपाईँहरूलाई थाहा छ, तपाईँहरू विदेश गइसकेपछि 2 वर्ष जति त्यहाँ बसिसकेपछि तपाईँले त्यहाँको सिटिजनसिप पाइसकेपछि तपाईँहरू अब उतै बस्नुहुन्छ। यो देश गरिब हुनुको कारण पनि त्यो हो। यहाँ करिब करिब हामी 7-8 घन्टा काम गर्नका लागि हामीलाई अति गाह्रो भएको छ। त्यहाँ करिब करिब 18 घन्टा काम गर्नुपर्छ। यो कुरो पनि यहाँहरूलाई थाहा छ। अनि अर्को कुरो के छ भन्दा चाहिँ नि यहाँ गरेर विद्यार्थीहरू भाइ बहिनीहरू, अब यहाँ प्रिन्सिपल सर पनि हुनुहुन्छ होइन, शिक्षामा केही परिवर्तन गर्नुपर्छ। आयामूलक शिक्षा सञ्चालन नगर्ने हो भने हामी भोलि यो देशमा खान पनि हामीलाई समस्या हुन्छ। अहिले देखिरहनु भएको छ तपाईँहरूले। अहिले नेपालमा हामी बसेर दैनिक उपभोग गरिरहेका खाद्यान्न तरकारीहरूका वस्तुहरू करिब करिब सबै विषादी र केमिकलयुक्त खानाहरू हामीले खाएका छौँ। यहाँहरू तपाईँहरूलाई थाहा छ, तपाईँहरूले वास्तवमा आफ्नो घर छिमेकमा कसैको मृत्यु भयो भने केले मृत्यु भयो भनेर सोद्धाखेरि तपाईँहरूको त्यो छिमेकी क्यान्सर भन्ने, क्यान्सरबाट मृत्यु भयो भन्ने कुराहरू पनि यहाँहरूले सुनिरहनु भएको छ र देखिरहनु भएको छ। त्यो हुनुको कारण के हो भनेर भन्दाखेरि यो क्यान्सर, यो जुन क्यान्सर हुने खानाहरू हामीले खाइसकेपछि त्यो क्यान्सरले हामीहरूलाई दैनिक सताएको छ। यो केमिकलयुक्त जुन खाद्यान्नहरू छ, तपाईँहरूले बिहान पकाउनका लागि बेलुकै भिजाउनुपर्छ। दालहरू बेलुका भिजाउनुहोस् र बेलुका पकाउने दालहरू बिहान भिजाउनुपर्छ। त्यो तपाईँले पानीमा हेरिरहँदाखेरि सबै केमिकलहरू त्यो जस्तो दालको कलर छ त्योमा आउँछ। अर्को चामलका कुरा गर्ने हो भने चामलको चौलानी भने सेतो हुनुपर्ने हो क्या, तर चामल अहिले त्यो चामलको चौलानी करिब करिब हेर्ने हो भने पहेँलो स्थितिमा आउँछ, त्यो सबै केमिकल हो। अब फेरि यहाँहरू अब भाइ बहिनीहरू यहीँ अगाडि हुनुहुन्छ, अब उहाँ यहाँहरूलाई त्यो ओरिजिनल खाना पहाडतिरबाट ल्याएको चामलको खाना पकाएर दियो भने हाम्रो भाइ बहिनीहरूले खानुहुन्न, किन भनेर त उहाँलाई फर्र गर्ने सिता नजोडिने चामल चाहिन्छ होइन, त्यो सबै केमिकलयुक्त छ। यो देशमा केही गरी खानका लागि म तपाईँहरूसँग आग्रह गरेँ, अलिकति राम्रो शिक्षा तपाईँहरूले हासिल गर्नु भइसकेपछि के हुन्छ भनेर भन्दाखेरि यही देशमा पनि करिब करिब हामीले रोजगारीका अवसरहरू पाउन सक्छौँ। मेरो एकजना साथी करिब करिब महिनाको 4 लाख रुपियाँ यो देशमा बसेर ट्युसन पढाएर कमाउँछ। अर्को साथी करिब करिब त्यो पढाइमा कमजोर भएको साथी अर्को एकजना, उहाँले त्यो गोर्खापत्रको थुङ्गा बेचेर पनि महिनाको 75,000 रुपियाँ कमाउनुहुन्छ कि। अनि यही देशमा काम गऱ्यो भने यही देशमा हामीले रोजगारी पाउँदैनौँ, पाउँछौँ नि, तर हामीलाई त्यो मतलबै छैन। एकजना साथी विदेशमा छ, अनि ल म त विदेश गएँ, अब तिमी आउने कि नआउने भनेर उहाँहरूको बिचमा फोनमा कुरा हुन थाल्छ। त्यो फोनमा कुरा भइसकेपछि अब म पनि विदेश जाने भयो। अभिभावकसँग उहाँले के भन्नु, म विदेश जाने। विदेश गइसकेपछि यहाँ तपाईँलाई हेर्ने हो भने अहिले सबै प्रत्येक घरको एकजना विद्यार्थी विदेशमा हुनुहुन्छ। तर आफ्नो जन्माउने, आफूलाई आमा जन्माउने आमा बाहरूलाई तातो बिरामी भएको बेलामा तातो पानी तताएर खाने मान्छेसँग यहाँ घरमा हुनुहुन्न। त्यो कुरो पनि यहाँले बुझ्नुपर्छ। किन भनेर भन्दाखेरि सबै कुरा सम्पत्तिसँग दाज्नु हुँदैन जीवनमा। किन भनेर भन्दाखेरि सबैभन्दा ठुलो सम्पत्ति होइन, सबैभन्दा ठुलो आफ्नो जीवन हो। त्यसले गर्दाखेरि पनि म यहाँहरूसँग यो कुराहरू पनि राखेँ। अब आगामी दिनमा यहाँहरूको जुन भविष्य, कोही साथीहरू पाइलट बन्नुहुन्छ, कोही साथीहरू इन्जिनियर बन्नुहुन्छ, होइन, कोही डक्टर बन्नुहोला, होइन। यहाँहरू सबैलाई जुन आगामी दिनमा यो देशमा बसेर पनि केही गर्न सकिन्छ भन्ने विषयमा मैले यहाँहरूसँग आग्रह पनि गरेँ। र यो वास्तवमा आज तपाईँहरूलाई यो बुढानिलकण्ठ इसाई जुनले सम्मान गरेको छ, यो सम्मान सानो होइन, यो ठुलो हो। किन भन्दाखेरि यहाँलाई अहिले गौरव भएको छ। यो सर्टिफिकेट जुन एउटा प्रमाण तपाईँले सम्मान गरेको प्रमाणपत्र लिइरहँदाखेरि वास्तवमा यो पहिला कसैले गर्ने थियो, एसएलसी पास भयो चुप लाएर बस्यो। अहिले त हामी सबैजना अहिले सम्मानित हुनुभएको छ। तपाईँले पनि यो हाम्रो आज यो जुन मण्डलले तपाईँहरूको बिचमा यसरी जुन यो कार्यक्रम गर्यो, यो हाम्रो बुढानिलकण्ठ नगर इसाई समितिलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एउटा काम पनि ठुलो काम हो। यहाँहरू बिचमा बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हुन्छ, हाम्रो आदरणीय नगर प्रमुख ज्यूलाई हामी एकपल्ट ताली बजाइदिउँ उहाँको यो उपस्थितिको लागि। हुन्छ, यो समय हामी शुभकामना मन्त्रालयतर्फ जाने क्रममा आदिम कलेजका संस्थापक प्रिन्सिपल डाक्टर शङ्कर शर्माज्यूलाई हामी जोरदार ताली बजाएर यो समय।
पास्टरज्यूहरू, अभिभावकज्यूहरू र भर्खरै एसएलसी एसईई परीक्षा उत्तीर्ण विद्यार्थी भाइ बहिनीहरूमा म आदिम कलेजको प्रिन्सिपलको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी यो दोस्रो वर्ष यो क्रिस्चियन कम्युनिटी यो बुढानिलकण्ठ नगर इसाई समितिसँग अब यो एसईई पछाडि चाहिँ के गर्ने भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ विद्यार्थी भाइ बहिनीहरू। What to learn, के पढ्ने भन्ने कुरा हामीले सिक्यौँ आजसम्म कक्षा 10 पढुन्जेलसम्ममा। How to learn, कसरी पढ्ने भन्ने पनि चाहिँ हामीले सिक्यौँ। How to right, कसरी लेख्ने भन्ने कुरा पनि हामीले सिक्यौँ। तर why to learn, why to study भन्ने कुरा चाहिँ हामीले सिकेका छैनौँ। त्यसले गर्दा कक्षा 11 र 12 भनेको चाहिँ एउटा महत्त्वपूर्ण फाउन्डेसन कोर्स भएको कारणले गर्दाखेरि तपाईँले कक्षा 11 12मा के विषय चुज गर्नुहुन्छ भन्ने आधारमा तपाईँले अन्डरग्राड लेभलमा यानि कि स्नातक तहमा यानि कि ब्याचलर्स लेभलमा तपाईँले त्यो विषय पढ्न पाउनुहुन्छ 4 वर्ष। त्यो 4 वर्षमा तपाईँले कुन विषय पढ्नुभयो भन्ने आधारमा तपाईँको बाँकी जीवन तपाईँले चाहिँ जब करियर, तपाईँको बिजनेस करियर, तपाईँको रेस्ट अफ the life तपाईँले जिउने हो। त्यसले गर्दा विद्यार्थी भाइ बहिनीहरू र अभिभावकजीहरू म सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने लहरमा होइन, तपाईँले आजकै मितिदेखि आजकै दिनदेखि तपाईँको चाहिँ जिन्दगीको मकसद के हो, गोल के हो, अब्जेक्टिभ के हो, तपाईँ कहाँ पुग्न खोज्नुभएको र तपाईँले के प्राप्त गर्न चाहनुभएको त्यो डिक्लेयर गर्नुहोस्। र धेरै विद्यार्थी भाइ बहिनीहरू स्कुल अथवा प्लस टू जोइन गर्दै गर्दाखेरिमा चाहिँ यो 4 वर्ष पछाडिको कुरा चाहिँ पछि सोचौँ न, अहिले कक्षा 11 12 त राम्रो गरौँ भन्ने तरिकाले मात्रै सोच्ने, अभिभावकज्यूहरूको पनि सोचाइ 11 12 पहिला पढ, राम्रो नम्बर लिएर आ, त्यस पछाडि सोचौँला भन्ने त्यो तरिकाबाट हामी अगाडि बढ्यौँ भने हामीले प्राप्त गर्न खोजेको चिज प्राप्त गर्न सक्दैनौँ। विद्यार्थी भाइ बहिनीहरू चाहिँ जीवनमा सफल बन्नको लागि चाहिँ पैसा, जात, धर्म, वर्ग, क्षेत्र यो कुनै पनि कुराले प्रभाव पार्दैन। प्रभाव पार्छ त सिर्फ तपाईँसँग भएको कन्फिडेन्स, करेज र कमिटमेन्ट, यो कुराले चाहिँ प्रभाव पार्छ। त्यसले गर्दा don't go behind the any environment that had been occurred during your course of study, rather you focus on your goal. तपाईँको चाहिँ गोल के हो त्यसमा चाहिँ फोकस गर्नुहोस्। त्यो फोकस गर्नुभयो भने तपाईँले पक्कै पनि के गर्न सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसले गर्दा त्यसलाई के भनिन्छ भन्दाखेरिमा बिलिफ सिस्टम। हाम्रो बिलिफ सिस्टम कस्तो छ, हामी के कुरामा विश्वास गर्छौँ। तर विद्यार्थी भाइ बहिनीहरूले चाहिँ एउटा के कुरा चाहिँ हेक्का राख्नुपर्छ भने तपाईँको अभिभावकले, तपाईँको मातापिताले तपाईँको खुसीको लागि, तपाईँको सफलताको लागि, तपाईँको हर पल तपाईँलाई चाहिँ राम्रो देख्नको लागि चाहिँ उहाँहरूले असाध्यै मिहिनेत गरेर उहाँहरूको आफ्ना चाहिँ सपनाहरू, आफ्नो चाहिँ के भन्छ इच्छाहरू पूर्ण रूपमा चाहिँ निषेध गरेर तपाईँहरूलाई सफल बनाउनको लागि लागि पर्नुभएको हुन्छ। त्यसले गर्दा तपाईँ जहाँ जानुहुन्छ तपाईँले एउटा के कल्पना गर्नुहोस् भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू जहाँ जानुहुन्छ, जहाँ बस्नुहुन्छ, जहाँ खानुहुन्छ, हरेक पल तपाईँले के सम्झिनुहोस् भन्दाखेरिमा तपाईँको दायाँ र बायाँ तपाईँको चाहिँ आमा बुवा पनि सँगसँगै हुनुहुन्छ। तपाईँ मात्रै हुनुहुन्न एक्लै, तपाईँको दायाँ र बायाँ तपाईँको आमा बुवा पनि हुनुहुन्छ र आमा।
म सबैभन्दा पहिले मसँग टाइम 4:38 अहिले म घडी हेर्दै गर्दा छ। म ठ्याक्क 4:50 कट्न नदिने मेरो बाचा छ। म 10 देखि 12 मिनटमा म आफ्नो कुरा सिद्ध्याउँछु। म तपाईँहरूलाई तिनवटा चिज सिकाउँछु। एउटा सबैभन्दा महत्त्वपूर्ण के चिज सिकाउँछु भन्दा एसई रिजल्टको तपाईँको अब आउने जीवनमा त्यसको कुनै पनि भूमिका हुँदैन। अब भन्न खोजेको के हो भने एसई रिजल्टको भ्यालु नै छैन भन्दा म त्यो कुरालाई पनि समर्थन गर्छु। एउटा चिज म त्यो सिकाउँछु र त्यसको कन्टेक्स्ट बुझाउँछु। दोस्रो चिज के सिकाउँछु भने यो संसारमा कोही पनि जान्ने नजान्ने हुँदैन। संसारमा कोही पनि मान्छे ब्रेन वाइज, इन्टेलेक्ट वाइज कोही पनि जान्ने नजान्ने हुँदैन। शारीरिक रूपमा, फिजिकल रूपमा हामी कोही बलिया, कोही मोटा, कोही दुब्ला, कोही पातला हुन्छ, तर इन्टेलेक्ट वाइज हामी कोही पनि नजान्ने हुँदैनौँ। तेस्रो चिज म तपाईँलाई के सिकाउँछु भन्दा के के आधारमा कलेज चुज गर्ने, यो तिनवटा चिज सिकाउँछु म। म धेरै समय लिन, तपाईँहरू थाकिसक्नु भएको छ। म आफ्नो कुरा गर्छु। म जनकपुरको एउटा गाउँ, जुन गाउँमा म जन्मेँ त्यहाँ चाहिँ सरकारी स्कुल थियो। म 2057 सालमा एसएलसी पास गरेको मान्छे हो र म अङ्ग्रेजी र नेपाली दुइटै सब्जेक्ट मैथिलीमा पढ्ने मान्छे हो। भनेको मैले नेपाली कुनै सरले मलाई पहिलोचोटि पढाउनु भएको it was in bachelor first year. म विराटनगर जब महेन्द्र मोरङ कलेज पढ्न गएँ त्यति बेला मलाई कुनै सरले नेपालीमा पढाउनु भएको याद छ मलाई। अब मेरो लागि अङ्ग्रेजी कति टाढाको कुरा थियो होला, इमेजिन गर्नुहोस्। म स्कुलको फर्स्ट स्टुडेन्ट थिएँ एसएलसी दिँदा, तर मलाई के फिल हुन्थ्यो भने मलाई केही आउँदैन, तर म स्कुलको फर्स्ट स्टुडेन्ट थिएँ। समग्रमा भन्नुपर्दा जब म स्कुल्सको एसएलसी पास गरेँ त्यति बेला त्यो स्कुलमा सबैभन्दा बढी मार्क्स मेरो थियो, तर मेरो सेकेन्ड डिभिजन थियो। मेरो 55% जति एभरेजमा मार्क्स आएको थियो र मलाई सबैजनाले फोर्स गर्थ्यो तपाईँ साइन्स पढ्नुपर्छ, किन भन्दा त्यो मेरो भविष्यसँग जोडिएको कुरा थिएन, त्यो भनेको स्कुलको इज्जतसँग जोडिएको कुरा थियो। किनभने फर्स्ट स्टुडेन्ट त्योभन्दा पहिले कहिले पनि साइन्स नपढेको इतिहास थिएन। तर मलाई के थाहा थियो भने यदि मैले साइन्स पढेँ भने म डुब्छु। अनि मैले के गरेँ भन्दा ह्युम्यानिटिज, त्यो पनि सबैभन्दा थर्ड ग्रेडको स्टुडेन्टले पढ्ने चाहिँ सब्जेक्ट मैले चुज गरेँ, त्यो पनि मेजर इङ्ग्लिस, जुन बारेमा मलाई सायद कहिले थाहा पनि थिएन यस्तो सब्जेक्ट पनि हुँदो रहेछ भनेर, किनभने मेरो हैसियत भनेको त्यही थियो। अनि जब म एसएलसी पास गरेर प्लस टू कलेज पढ्न गएँ त्यति बेला 4300 स्टुडेन्ट थियो। हामी राराबा भन्ने कलेज हुन्थ्यो, मल्टिपल कलेज, बहुमुखी क्याम्पस। त्यो 4300 स्टुडेन्टमा मलाई के फिल हुन्थ्यो भने सबैभन्दा कोही नजान्ने मान्छे हो भने म मात्रै हो जस्तो फिल हुन्थ्यो।